अरू बेला चाहिँ नि, अरू बेला फारुकले मलाई पैसा तिराउँथ्यो, आज चाहिँ उसलाई तिराएर हेरौँ। लु तिर त तिमी, लु हेरौँ म। तिमी रक्सी खाँदैन रहेछ, अब यो खाएर मात। यसरी हेड मिस्त्री यसरी खाएपछि हुन्छ लु भन त, होइन?
खानुको अगाडि
मम्मी जू तपाईँ पनि माथि आउनु न, जू न आउनु। त्यो किचनमा गर्ने यता बिजी बिजी पुरा बिजी भइरहेछ। आज यहाँ ढलाइ सुरु गरेको नि, यो हाम्रो अप्पर फ्लोर ढलाइ हुन्छ। मसलाको रस चाहिँ बेसी चुइयो है, बेसी चुइयो है, यो ज्यादा गिरा, इतना गिरना नहीं चाहिए था। मैंने फारूक को बोला था ये देखने के लिए।
त्यसको बिचमा हालिदिनु नि।
सुन सुन, यसको पनि यहाँ बिचमा हाल्नुपर्छ फ्यानको लागि।
एउटा यहीँ हालिदिउँ।
यस यहाँ हाल, सिँढीको छेउमा एउटा फ्यान बस्छ हो, एउटा यहाँ हाल, एउटा यहाँ बिचमा हाल, अर्को त्यो दुईवटा रुमको बिचमा हाल्नु फ्यान ल। तिमीहरू सबलाई मेरो भ्लगमा निकाल, ढलाइको भ्लगमा निकालिदिनु पऱ्यो म। ह्यान्डसम भएर आउनुपर्छ नि। सुन त, अहिले वाइ वाइ खाँदै गर्नु, भरे वाइ भरे आउँदैन भन्नु। भाइ यहाँ काम गर्ने चिया र वाइ वाइ चाहिँ रेडी गर्नु भन् ल। चिया र वाइ वाइ चाहिँ छिटो रेडी गर्नु भन्, खाजा खान्छन् होला नि उनीहरूले।
खानुको अगाडि हो,
यसरी हेड मिस्त्री यसरी खाएपछि हुन्छ लु भन त, होइन?
खानुको अगाडि मार मारेको पछाडि होला।
भरे यहाँ सबै सफा पनि गरिदिनु पर्छ है, मार्छ नि फेरि मलाई।
बनाइराख्नुपर्छ।
बरु झुमरको बदली बत्ती बोकेर, झुमरको बदली बत्ती बोकेर म आफै झुन्डिँदा आउँदैन।
झुमर एउटामा एउटा मात्रै हाल्नुहुन्छ, उता लाउनु।
ल ल ल लगाइदिउँ नि त है। हाम्रो चाहिँ ढलाई चाहिँ स्टार सिमेन्टले हेरेछ फेरि, स्टार सिमेन्टको पनि एउटा भिडियो बनाइदिनु भनिरहेको छ मलाई फेरि हो। यति गर्नलाई चाहिँ कम्ती 12 बज्दैन नि त आमा। फेरि मलाई यो अलिक डाउट भएको चाहिँ यो गिटीले चाहिँ बा पुग्दैन कि भन्ने डाउट छ, तर अब यसो हेर्दा चाहिँ पुग्छ जस्तो छ। बालुवा त टन्नै छ, पकाउने त एक्लै भयो त हौ अन्त। यी यो केटा तपाईँ खानु नि अलिकति, तपाईँले केटाहरूको आज खानेकुरा चाहिँ त्यतिकै पकाउनु भयो।
होइन, फर्सीसँग त
देविका
न्याक्क लाग्यो होला हेर्दै।
भन लु, ढलाइको शुभ उपलक्ष्यमा के खान्छौ अरे?
भात पनि तातो पारिदिन्छु नि, भात तातो पारिदिन्छु नि,
उयो चाम्रे भात र आलुदम।
गिलो गिलो परेर
इस्कुसको दाम है,
ए इस्कुस हो, ला म झुक्के, म त आलुदम पो भन्दैछु।
इस्कुस होइन।
इस्कुस दम हौ, इस्कुसको आलु दम हो। भातमा पस्केर खान, फेरि पस्केर खान।
ए म त आलुदम भनेर कस्तो खुसी भइरहेको छु। एकछिन अहिले निम्बु पानी खाएको भुँडी टन्नै भइरहेको छ।
के खानु भरे बाबा आमा मलाई ज्वाइँले चाहिँ हामीलाई ढलाइको दिन चाहिँ हाम्रो कान्छी छोरीलाई भोकै राखेको के गर्ने न?
के भन्नुहुन्थ्यो?
पछि के भएको भए साधुसँग बसेर हेर्दा त what is this? खा खा खा, मजाले खा। जिस्क्याएको तँलाई मैले। यो सब अर्काको सामान हो नि,
उनीहरूलाई थाहा हुन्छ नि, काम गरिरहेका छन् नि।
फिट्नु पर्यो,
हो, त्यहाँ बाक्लो छ नि उहाँहरूको।
बरु यहाँबाट पास भए पनि गरौँ।
होइन फिट्नु पर्यो नि, बिस्तारै हुन्छ नि।
नि
त्यही त फिट्नुपर्छ नि।
छैन, सिमेन्ट छ, गिटी छ, बलुवा सबै छ नि, टाइम छ, तर उनीहरूलाई थाहा छ।
टाइम त कति पनि भएको छैन नि,
होइन, उता गयो त्यो
2 बज्यो।
दुई बेसी भयो।
2:30।
2:30 हुन लाग्यो, यत्तिको सकेको हो 2:30मा।
जम्मै।
अब ठिक भयो।
सिँढी बनाऊ त अर्को पेमेन्ट पाउँछ
सिँढी त बनाइहाल्छु नि म। सिँढी त बाहिर बनाउने यसोमा बनाइदिन्थेँ नि, तर अब त्यो भएर चाहिँ अब मलाई
भित्र भित्र। दिपक यो चाहिँ के गरेको भने नि, अब ढलाइ पनि सक्यो। दिनेश तर म चाहिँ घर पुस्नुपर्छ। यहाँ त ग्लास लु आयो, फारुकलाई पत्याउनु हुँदैन।
होइन, फारुको ग्लास अलग्गै छ नि भैया। ऊ तिमीहरू आऊ यो कोक खानु।
कहाँ छ यो भैया पार्टी? फारुकलाई दिनु नि, फारुकलाई।
ऊ उयो भैया दिनुपर्छ, फारुकले कहिले बाँडी सक्दैन। उयो भैया दिएन, भैयालाई ऊ
ए ल यहाँ हो, तिमी रक्सी खाँदैन रहेछ, अब यो खाएर मात।
सुन त, सबै नखानेहरू खानु ल बाँडेर, फारुकलाई पनि दिनु।
ग्लास यता पनि दिनु, ग्लास यता पनि।
ग्लास पनि पाँचवटा छ, मलाई अरू ग्लास दिनु त, पाँचवटा राखेर।
उफ, यहाँनिर बिदा गरेर thank you स्याङ्क्यु भन दाजुहरूलाई। हाम्रो दाजुहरूले यहाँ कति मजाले ढलाइ गरिदिनु भयो हो।
पैसा दिन बोलाएको थियो।
तपाईँहरूलाई thank you so much.
भाइलाई के दिएको?
हजुर।
भाइलाई
यता हाम्रो किचनको दाजु चाहिँ ढलाइ पार्टी भन्दा पनि साह्रै मन परेको दाजु हुनुभयो। उहाँ हाम्रो घर पुस्नुपर्छ कि अब? तँलाई मैले अलिक बेसी नखा भनेको नि दिनेश हेर त ऊ
साह्रो पऱ्यो है, बेसी पानी नखा, चिसो त्यो पनि।
मासु खाएर चाहिँ तिर्खा लाग्यो नि यसलाई।
अँ, तर खा तिर्खा लाग्यो होला नि।
हजुर
खाँदैन।
फारुक त कहाँ खान्छ, मुस्लिम हो उनीहरू, एउटा भैयापाटी कोही खाँदैन नि।
फारुक केही खाँदैन रहेछ। अरू बेला चाहिँ नि, अरू बेला फारुकले मलाई पैसा तिराउँथ्यो, आज चाहिँ उसलाई तिराएर हेरौँ लु, तिर त तिमी लु हेरौँ म। फारुकले चाहिँ पैसा तिर्छ हाम्रो मिस्त्रीले लु। अब ढलाइ सकेर उफ मिस्त्रीहरू पनि जानुभयो, च्यादर सादर पनि पखालेर राखेको। अब अलिकति हाम्रो चियापानी खाने टाइम, अलिक रेस्ट। अब म त आफू पनि म खुट्टा दुखेर बिमारी मान्छे, दिनभरि उभिएर काम हेरेको हालत त्यस्तो छ। घर सफा गर्नु म लिएर जान्छु नि भाइलाई। अलिक चाय चाहिँ खानु पर्थ्यो
एकजना मान्छेले खाएको पर्छ।
भाइ। पोहोर त मैले घरमा यो त्यत्रो गर्ने ढलाइ त्यत्रो गरेको।
होइन, सुन्नु नि, परालमा बसेर पऱ्यो क्या
यसपालि त हाम्रो धेरै खर्च भएन नि, एकजना गेस्ट बोलाएँ बेङ्गलोरबाट, ढिलो
भाइ।
बेङ्गलोरबाट सम्झेर आइपुगिहाल्यो म टक्कै हो।
ढिलो एकजना बोलाएँ माथि ल कलेजबाट हो, एकजना गेस्ट चाहिँ ल कलेज।
म त अहिले ल कलेजको होइन त, ल कलेजले मलाई सबै टिसी दिएर पनि निकाल्यो।
ए है ए अर्को हाम्रो गेस्ट घरकै गर्नु गर्ने मान्छे बोलाएकै थियो भाइ। त्यति बेला त म्याडमलाई नानी स्कुलबाट बोलाएको दीप प्रज्वलन गरेर बिहान जानुभयो त्यति त।
इस तपाईँलाई चिया
आम्बो, thanks thanks thanks. ल उमा हामी जान्छौँ ल।
मम्मीलाई
दिदीको अलिक पैसा बोकौँ न बरु आइसक्रिम खानुपर्छ।
के खानु अनलाइन?
लिएर आउनु नि आइसक्रिम।
ममै त ए यसलाई मान्छे आउनु नदियो यहाँ। ला ममाले सफा गरेको हेर्दा है, हामी हिँड्दा हुन्छ म यहाँ। अब हिँड्यौँ नि हामी चाहिँ बिस्तारै हिँडेको हेर नि।
भिज्यौ है तिमी, अब भिज्यौ है।
ढलाइसकेर चाहिँ साफसफाइको काम। भाइ लड्छ है मजा। यता भित्र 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 झन् गाडीको बाइकको चाबी दिन्छु है।